आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्तभोगको पिसा आटा, घाउसम रिफ्रेसिङली फ्रेस, कोहिनूर प्लाई,
यति पिभिसी,
Tropicana Slice.
हजुर नमस्कार नमस्कार नमस्कार। यहाँहरू सबैलाई आज पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आरती स्पेक्ट्रा मन्दिरको कमेडी क्लबमा। सिठी बजाउने दाइलाई पनि धेरै धेरै धन्यवाद। आज सिठी पनि बजिसकेको छ यो क्लबमा। अब पुग्यो भने नबजाउनु भयो। अहिले अर्कोलाई काम लाग्छ, फेरि सिठी सकिएला ब्याट्री डाउन होला। अध्यक्षज्यू नमस्कार।
पुरै सिठी बजाएर स्वागत छ त मुन्द्रो।
यो हजुरलाई बजाएको कि मलाई बजाएको?
मुन्द्रोलाई त बजाएको होइन होला, मलाई नै बजाएको होला।
ए अझै पनि सिठी बजाउने मान्छे छन् होइन त? खैर केही छैन, सबैले एकताल जोरदार हाम्रो अध्यक्षज्यूको लागि स्वागत गरौँ। अध्यक्षज्यूले पनि हाई हेलो गरिदिनु सबैलाई। हामीले अध्यक्षज्यूलाई एकदम हट सिटमा चाहिँ राखेका छौँ, एकदम कम्फर्टेबल छ नि, केही टेन्सन छैन नि?
एकदमै सजिलो भइरहेछ, नो टेन्सन।
केही टेन्सन छैन नि? केही टेन्सन छ भने पैसा तपाईँले तिर्नुपर्छ, परेको मुन्द्रेले बेहोर्छ। अनि यहाँ हलमा उपस्थित हुनुभएका सबैजना सन्चै हुनुहुन्छ, सुबिस्तै हुनुहुन्छ नि? सन्चो भएन भनेदेखि तुरुन्त हस्पिटल जाने, चेक जाँच गर्ने, रोगलाई निको पार्ने काम गर्नु होला। र हाम्रो बा पनि आउनुभएको छ। बालाई नमस्ते छ बा, ठिक छ? सन्चो सुबिस्ता सब ठिक छ? ए एकदम ठिक छ। अझै पो तगडा हुनुहुन्छ त, धेरै जसो तपाईँलाई हेरिरहनु भएको छ बाले।
नातिनी राम्री छ कि छैन भनेर हेरिरहनु भएको छ बाले।
हजुर। र यस कार्यक्रमलाई नेपाल टेलिभिजन मार्फत र आमा अग्निकुमारी मिडिया मार्फत संसारभर हेरिरहनुभएका दर्शक महानुभावहरू, हामी यतिखेर टुरिज्म बोर्डको हलमा छौँ र हामीले तपाईँहरूका मनोरञ्जनका लागि यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। आज एकदम रमाइलो हुनेवाला छ, किनभनेदेखि एकदमै चर्चित दुई जोडीहरू हाम्रो आज कार्यक्रममा आउँदै हुनुहुन्छ। उहाँहरू अहिले पछिल्लो समय तपाईँ सहर बजारमा हेर्नुहोस्, जहाँ चाहिँ उहाँहरूकै होर्डिङ बोर्ड हुन्छ, चलचित्रमा पोस्टर हेर्नुहोस् उहाँहरूकै हुन्छ, म्युजिक भिडियो रिलिज हुनेवाला छ पोस्टर हेर्नुहोस् उहाँहरूकै हुन्छ, इन्स्टाग्राम हेर्नुहोस् उहाँहरूकै झन् के के हुन्छ के के हुन्छ, फेसबुक हेर्नुहोस् उहाँहरूकै हुन्छ। हर ठाउँमा सारा पूर्व मेची पश्चिम महाकाली स्वदेश मात्र नभएर विदेशसम्म एकदम चर्चा र जताततै छाउनुभएका दुईजना त्यस्ता जोडी उहाँहरूको वास्तविक जीवनमा पनि एउटा चाहिँ नयाँ जीवन सुरुवात गर्दै हुनुहुन्छ, जोडी नै हुनुहुन्छ र त्यसभन्दा बढी चाहिँ चलचित्रमा जोडी भएर, विज्ञापनमा जोडी भएर र विभिन्न सामाजिक कार्य गर्दै अगाडि बढिसक्नु भएको छ। यति भनिसकेपछि पक्कै तपाईँले अनुमान लगाइसक्नु भएको हुन्छ, अब अध्यक्षज्यूको त उहाँकै लाला हो होइन कुरो बुझिसक्नु भएको छ। एकदमै चर्चित, एकदमै हट, एकदमै बोल्ड नायिका प्रियङ्का कार्की। र है फेरि सिटी बजाएको छ है, अब सिटी बजाउनु बाँकी नै छ। प्रियङ्का कार्की भनिसकेपछि पहिले पहिले उहाँ सिङ्गल हुनुहुन्थ्यो, एक्लै हिँड्नुहुन्थ्यो एक्लै, तर अहिले प्रियङ्का कार्कीज्यूसँग अर्को एउटा नाम थपिएको छ, आयुष्मानज्यू। उहाँहरूलाई आयुष्मान प्राप्त भएको छ र उहाँ सँगसँगै आउँदै हुनुहुन्छ नायक तथा अति ह्यान्डसम मेरा आदरणीय परम मित्र, सबै कुरा मिलेको मित्र तर हाइट नमिलेको मित्र आयुष्मान देशराजलाई जोरदार तालीले स्वागत गरौँ।
थोरै माया तिम्रो लिउला, थोरै माया म दिउला,
थोरै माया तिम्रो लिउला, थोरै माया म दिउला,
अनि बनाउला मायाको घर।
हेलो नमस्ते।
दिपा खोइ त मुन्द्रो, खोइ त हामीलाई स्वागत पनि गर्न आउनु भएन त।
मुन्द्रो? ए मुन्द्रो,
म यहाँ छु। यहाँ
मुन्द्रो यहाँ स्वागत गर्न छोडेर कहाँ त्यहाँ बसिरहेको?
त्यहाँ गएर स्वागत गरेर के गर्नु? उहाँको कम्मर आउँदा आफ्नो टाउकै आउँदैन। आमै
अचम्मको कुरा देखियो, जहिले पनि स्वागत यता हुन्थ्यो, अब
बेकार हाम्रो क्यामेराम्यान सरहरूलाई पनि गाह्रो, पुरै उसको कम्मर आइसक्दा मेरो टाउको आउँदैन। के भएको यो?
ओ।
My God, साँच्चै हो रहेछ, पुरै लम्बुजी टिङ्कुजी।
होइन, अरू त अग्लो हुन्छ नि, हजुर त अग्लो पनि होइन,
अग्लो चाहिँ होला क्या।
धेरै अग्लो। अन्त बसौँ न हो, बस्दाखेरि पनि विचार गरेर बस्नु, खुट्टा सुट्टा सार्दा मलाई ठोकेलाई। हजुर पनि अग्लै हुनुहुन्छ। खासै हजुरको पनि हाइटको हिसाबले चाहिँ त्यति हाइट मिला त होइन, मन चाहिँ असाध्यै मिला। आमामामामा, के विधि मन मिल्यायो, के हो यो?
खै जादु होला नि, जादु नै होला नि।
के जादु, के मोहनी नै लगाइसक्यो हो क्या?
मन नमिलिकन इङ्गेजमेन्ट हुन्छ? मुन्द्रु पनि के तालको होला?
सुरुमै इङ्गेजमेन्टको कुरा त जसलाई भए छैन उसलाई बढी चिन्ता हुन्छ कि। खाना खाएर आउनुभयो भन्नु नि, खानै खानु न रे अचेल के हो यो?
होइन, खान्छु।
खोइ हामी त खाएको देखिँदैन, फाटाफुट्टा मै खाएको चाहिँ देखिन्छ बरु, खाना खाएको देखिँदैन।
खान्छु खान्छु।
यस्तो खुल्ला लभ छ, यस्तो खुल्ला लभ छ। आहा, तपाईँहरूको देखेर त सबैको घरमा झगडा पर्छ अरे। माया भने त त्यो आयुष्मान र प्रियङ्का जस्तो पो हुनुपर्छ त। हेर त उनीहरू इङ्गेजमेन्टमै कति ठाउँमा डुल्न गइसक्यो, हाम्रो बिहा हुँदा नि लग्दैन। अस्ति बाली लग्यो फोटो कति, आम्मामामा फोटो पनि कस्ता कस्ता हुन् गाँठे हो। तपाईँहरूको फोटो त अहिले त युवाहरूले भन्दा त बाहरूले पो लाइक गर्छन् नि।
हाम्रो पालेमा थिएन, यिनीहरूको पालेमा के के आयो के के आयो भनेर।
के गर्नु, हामी बुढो भइहाल्यौँ, नत्र त यसरी बग्नु पर्ने रहेछ गाँठे। के हो यो खास चाहिँ कस्तो मन मिलेको तपाईँहरूको?
मुखै दुख्यो हाँस्दा।
अहिले दुखिसक्यो? ए आज तपाईँको मुखको त बिमै गर्नु। यति व्यस्त यति व्यस्त हुँदाहुँदै पनि आरती स्पेक्ट्रा मुन्द्रको कमेडी क्लबमा आइदिनु भयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद, हार्दिक स्वागत। अब चाहिँ एकदमै अब अहिले त अँगालो हाल्न तपाईँलाई पनि गाह्रो हुन्छ, यसो हाल्दा झुन्या झुन्या चिप्लिनु।
त्रिपिनुपर्छ।
अनि अहिले के फिल्ममा कुनमा तपाईँ त अर्कै नाइ नबन्नु ल 5मा हुनुहुन्थ्यो, त्यसमा
एकदम एकदम एकदम।
हजुर,
आयुष्मानजी हुनुहुन्न थियो। तपाईँ आयुष्मानजीलाई नेपाल छोडेर सिक्किम जानुभएको छ, म कम्ती त त्यहाँ त
ऊ पनि छोडेर गएको थियो मलाई भैरवा।
कहाँ जानुभयो?
म भैरवामा थिएँ।
ए त्यही एकअर्काले छोड्या भएर अनि फेरि ठ्याक्क मिल्नको लागि चाहिँ इन्डोनेसिया जानुभएको।
एकदम एकदम।
आमामामामा,
खासै मेरो अब उसको बर्थडेको लागि प्रेजेन्ट दिएको थिएँ कि मैले, किनकि कस्तो हुँदो रहेछ भने आफ्नो मन परेको मान्छेलाई अब के दिउँ, उसलाई पनि माग्न आउँदैन, मलाई पनि अब भन्न आउँदैन के चाहिन्छ भनेर। ए ठिकै छ, उसको टाइम पनि मिलिरहेको छैन, मलाई टाइम देऊ, म लग्छु, एयरपोर्ट पुग्नुपर्छ।
तपाईँलाई नै टाइम नदिने भनेपछि त कति व्यस्त होला त।
होइन, अहिले चाहिँ जस्तो म तपाईँलाई पनि थाहा छ, इभन दिपाईलाई पनि थाहा छ, म काम भनेपछि एकदमै एकोहोरिएर जाने मान्छे हो होइन।
तपाईँलाई त हामी ग्याद्री नायिका भन्छौँ।
हजुर, तर यसपालि चाहिँ फर्स्ट टाइम एकदमै धेरै ओभरवेल्म, एकदम धेरै ह्यान्डलै गर्न नसक्ने खालको प्रेसर भएको थियो क्या मलाई, किनभने मुभी आफ्नो ठाउँमा छँदैछ, यो इयरबाट आफ्नो प्रोडक्सन हाउसमा पनि काम गर्दैछु, अनि फाउन्डेसन।
ए अब फिल्म पनि बनाउँदै हुनुहुन्छ तपाईँहरूको?
हजुर, त्यही टाइममा चाहिँ आयुषले अब एकदमै भयो भनेर उसले मलाई केही पनि भनेको थिएन हामी कहाँ जान लाग्छौँ, तर मेरो बर्थडे ठ्याक्क 2 दिन अगाडि भएको थियो, त्यतिखेर पनि हामी काममै बाहिर गएको थियौँ, जुन हाम्रो फर्स्ट प्रोजेक्ट गऱ्यौँ फाउन्डेसनको बर्थडे पारेरै गरेको थियो। सो अलिकति रेस्ट नै पुगिरहेको थिएन, अनि मेरो फेसमा मेरो उसमा देखिरहेको थियो कि एकदमै गाह्रो भइरहेको थियो। अनि ठ्याक्क त्यो टाइममा चाहिँ उसले ल कहाँ जाने के जाने म केही भन्दिनँ, खालि 10 दिनलाई सामान प्याक गर, तर पानी भएको ठाउँमा जान्छौँ, एकदमै बिच वेयरहरू प्याक गर भनेर। त्यो हिसाबले चाहिँ हामी गएको। म एयरपोर्ट गएपछि मात्रै थाहा पाएको मैले हामी कहाँ जाँदैछौँ भनेर चाहिँ, उसलाई खास थाहा थिएन।
आहा, सरप्राइज!
Wow, lovely surprise.
वाह, एकदमै धेरै धेरै सरप्राइज छ, एकदमै धेरै धेरै बधाई छ, शुभकामना छ। भनेपछि कति दिन तपाईँहरू घुमेर भनेपछि अब फेरि फ्रेस भएर आउनुभयो?
एकदमै फ्रेस, 10 दिन आएर अब चाहिँ एकदम चाहिने रहेछ यस्तो हलिडेजहरू। I think आफ्नो माइन्डलाई पनि रिफ्रेस गर्नको लागि।
ओ कता?
ल हेर्नु,
मैले पनि पाउँछु।
तपाईँले त झन् पाउनु, यता पनि झन्।
बिचरा किन खाली छोड्नु है, पसिनै पसिना रहेछ यता दिदुलाई पनि।
आमै, उस्ता उस्तै भेट भएपछि त झन् बढी जाँदो रहेछ नि।
अन्त हौ के साह्रो हौ, उनीहरू आएको त थाहै पाएन त।
कस्तो राम्रो ड्रेस,
अब it's thank you. तर के हो भने म पनि यसो बिचतिर घुम्न जाउँ भनेको कि, अनि दिदु मेरो स्विमिङ कस्टम हराएर खोज्न आएको हो क्या खास म।
ल
स्विमिङ कस्टम अनि यहाँ भेटाइन्छ त स्विमिङ कस्टम?
अँ हौ,
तपाईँलाई त
अब मेरो घर म जहाँ जे खोलेर छोड्दा पनि भइहाल्छ नि दिदु,
के यार यो त,
यतिकै पनि राम्रो देखेछ यो, एकदम बिचमा चाहिँ रेड रेड कलर।
यसमै स्विमिङ गर्दा भइगयो त, फलालिहाले भइगयो नि, के भएर भने त।
ए
यो पनि स्विमिङ कस्टम भन्दा कम छैन।
अनि कम छैन।
कम छैन दिदु। मेरो स्विमिङ कस्टम उसले टी सर्ट बनाएर लगाइरहेको।
तपाईँको स्विमिङ कस्टमरलाई टी सर्ट मात्रै हुन्छ, सर्ट प्यान्ट पुगिकन अलिकति बाँकी रहन्छ।
त्यो अलिकति बाँकी रहेको पिङ्कुलाई दिने।
प्यान्ट त काटेर लाउने लाउने, अब हुँदा हुँदा हो दाजु मेरो स्विमिङ कस्ट्युम पनि काटेर लगाइदिनु भ्याएको। अनि म चाहिँ बाली नजानु,
तपाईँको स्विमिङ कस्टमको अब बाली जानुपर्छ कि खेतको आली जानुपर्छ, जसै जानु हामीलाई पर्छ।
अब यस्तै लाएर त खेतको आली त जान्छु त। अब म
बाली जानलाई त चाहियो नि उहाँ जस्तो। खोइ
के गर्नु दिदु, आफूलाई पनि त्यस्तै खालको बोयफ्रेन्ड चाहिएको क्या, तपाईँलाई पनि चाहिएको छ हौ एउटा।
पिङ्कुसँग परामर्श लिने अब। पिङ्कुसँग।
परामर्श होइन, मान्छे पो खोज्न लाउनु लगाएको त मैले।
ए मान्छे, ओके।
होइन, बाली नै जाने हो भनेदेखि यतैको मान्छेबाट पनि त हुन सक्छ नि, के छ जाने हो भने त बाली भयो भने ठिकै छ नि त, के छ।
कता कताको अरे? ए कताको अरे?
ए मुन्द्रुसँग अकबरी बालीमा।
तर बालीमा
होइन दिदु, बाली त होइन, नारायणघाटको तिरमा लगेर चाहिँ।
ल एउटा पोज दिइहाल्नु त, हेरौँ बिचमा दुईजना। ल गइहालेछ भने
लु त लु त के
ल गइहाल्छ भने कस्तो देखिन्छ?
मोटु पत्लुको जोडी जस्तो
केही देखेन है।
केही छैन। हेर्नु, जब मान्छेको मन मिल्छ त्यसमा कुनै टेक छेकबार छैन तपाईँको,
हो, केही टेन्सन
एकदम एकदम।
होइन?
अनि हो म त फेरि बडी सेमिङको पनि पुरा खिलाफ बोल्छु नि त होइन। ज्यानमा शरीरमा के छ र दिदु, जे छ मनमा र दिमागमा त हो।
हो एकदमै।
हो छैन, ज्यानमा किन चाहिने?
त्यो ज्यानमा त मासु मात्रै छ,
हो, उहाँ हेर्नु कति स्लिम हुनुहुन्छ बिचरा, यत्रो।
अब जति पैसा कमाएर नि के काम यत्रो ज्यानलाई, होइन दिदु?
त्यही त, न धेरै लुगा चाहिने न खाना धेरै चाहिने,
काम छ त। अँ
के हो यस्तो?
कता खर्च गर्नु अनि जानु परेन त बाली।
मेरोमा अलिकति एक्स्ट्रा लाग्छ नि त, अलि एक्स्ट्रा लाग्छ नि त,
अलिकति एक्स्ट्रा लाग्छ, पेन्टहरू चाहिँ लामो लामो खालको सिलाउनु पर्छ।
ब्यालेन्स मिलेछ।
लामो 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 ब्यालेन्स मिल्यो क्या, त्यो एक्स्ट्रा यहाँ आउँछ नि त।
यता खाँदै नखाने, यता यति खाने। मैले सुनेको मोमो त 5 प्लेट त डल्लै,
त्यो त
डल्लै
5 प्लेट,
पाँचले त केही होइन,
5 होइन?
5 प्लेट त पहिला सासमै खान्छ, पहिलो सासमै
ए
होइन, मैले एकजना दाजुको चाहिँ सुनेको कि कस्तो हुन्छ अरे भने नाङ्लामा त्यो मोमो बनाउँदै राखेको ठाउँमा पनि थुक्निल भ्याउने अरे होइन, तर यहाँ भुँडीमा पनि 20वटा हुने अरे, अनि यहाँ 21 22 23 24 25 पनि हुन्थ्यो अरे हो, मुखमा गालामा दुईवटा, अनि त्यसपछि यसरी त्यो 10वटा प्लेटको चाहिँ यस्तो गर्न ठिक्क परेको अरे।
जान्छ।
त्यस्तो त होइन नि,
त्यस्तै हो,
होइन,
त्यस्तै हो।
त्यस्तै हो, त्यस्तै नै
त्यस्तै हो।
मोमो त त्यस्तै हो।
आमामाम कस्तो साह्रो हौ, म पनि दामी मोमो बनाउँछु त।
हो त।
ए हाम्रोतिर त झन् पक्का राम्रो खालको मोमो पो हुन्छ त।
डल्लै होला नि त फेरि, होइन?
अन्त बनाउनु पऱ्यो नि त हो आम्बो।
लु अब एक दिन चाहिँ म मोमो पकाउनु पर्छ है।
ल ओके ओके ओके, ल ल
ल लु,
बोलाउनुहोस् न फेरि,
ल।
ल अनि प्याज काट्ने चाहिँ तपाईँ हो दाजु?
अचार बनाउँछु नि म मिठो टमाटरको अचार।
ल ल
मोमो त म पनि राम्रो बनाउँछु त।
हो लु हो, अब चाहिँ म चाहिँ खानु पर्ला जस्तो छ हौ। अनि साँच्ची म कहाँ अब पुरा यस्तो झोला बोकेर स्विमिङ गइ पो हाल्छु भनेको थिएँ कि, तर अब ठिकै छ।
तर जुन पाए त्यही स्विमिङ पुलमा चाहिँ नफलाल्नु, पानी नपुगेर तल ठोकेला।
एक दुईवटा त माथि छतमा पनि बनाएको छ अरे, त्यस्तोमा त म त जाँदै जाँदिनँ हौ, डरले पनि जाँदिनँ।
स्विमिङ पुलमा फलाल्यो भने त एकैचोटि 10 तला मुन्नेर आइपुगेर फेरि डग्न।
अँ त्यही त।
आमा छाता पनि
अब यहाँ छाता ओढ्नु पर्ने भयो क्या यहाँ स्थिति।
किन?
यहाँ यिनीहरू दुईजनालाई डाल काट्दा काट्दा चोएर कपडा नै बिग्रिन्छ कि भनेर।
ओ उसै ताका यस्ता हट जोडीलाई त्यहाँमाथि छाता उठाएपछि सकेन अब हाम्रो काम।
अब हेर्नु,
छाता पनि कति यो पनि बाली जानलाई किनेको होला होइन?
यो बाली जानलाई किनेको होइन, एकजना बज्याले यहाँ ढोकामा छोडेर गएछ कि अनि आफ्नै बनाऊ भनेर राखेको। के गर्नु, यस्तै छ जुनी हो, सुन सुन छोडेर जाँदैनन्,
छाता छोडेर जान्छ नि।
छाता छोडेर जान्छन्, के काम हौ। न हनीमुन जानलाई हनी छ न मुनै राख्छ हौ मेरोमा। लु न नानी एउटा नखोजी भएन हौ, कस्तो खालको मान्छे चाहियो भने बेसे नगर्ने हौ, मलाई बिहे गर्न इन्ट्रेस्ट छैन हौ दिदु, बिहे गरेर के लानु छ र हौ?
ल
केही लानु छैन।
ल कस्तो भन्नु नि त, कस्तो रहेछ क्वालिफिकेसन?
छैन। अब क्वालिफिकेसन त नभएको राम्रो नि, नपढेको मान्छेलाई त हेप्न पाइयो नि त।
अच्छा त्यस्तो
पढाइले मात्र भने होइन क्या, यत्तिकै तपाईँलाई चाहिने के के हो?
त्यस्तो
चाहिने के मिनु प्रस्तुत गर्नुहोस् न।
चाहिने ए मेनु यस्तै भए भइहाल्यो नि।
यस्तै भयो भयो।
हुन्छ, त्यो औँठी पनि राम्रै रहेछ, निलो ब्रेसलेट पनि राम्रै छ कि, तर चाँदीको नलाउनु नानी, म सुनको दिन्छु ल।
हुन्छ। पर्सि जाने बाली?
बाली मेरै पैसा खर्च गराउने होला के बाली?
ठुलो अफर, बाली जाने ठुलो सुवर्ण अवसर।
अब त्यही ठाउँमा त के जानु मन लाग्दा, तिमीलाई मुडै नलाग्ला त्यहाँ।
तपाईँ बिहा नगर्ने भन्नुहुन्छ तर मलाई एउटा खोज्दै भन्नुहुन्छ, तपाईँको उद्देश्य के, भनाइ के?
अब जनतालाई किन ढाँट्नु किन लुकाउनु, म एकदम परष्ट खालको मान्छे हो कि।
परष्ट परष्ट कि भरष्ट?
अँ भरष्ट भएको जतिकै प्रगति भएको छ, अनि भरष्ट पनि त हुनु पर्यो नि होइन?
ल भन्नु नि त हो, तपाईँ कता कता पुग्नुभयो कि कस्तो चाहियो
ए कुरा चाहिँ कस्तो चाहियो भने चाहिँ यस्तै अलिक ठिक ठिक्कैको यसो लुचुक्क बोक्नु कहिलेकाहीँ बिस्तारामा बिसाउनलाई छक्क मलाई होइन।
तपाईँलाई? बोक्नु पर्ने भनेपछि अलिक चाहियो।
अब बिल सिल भएको जिम सिम खाइहाल्ने, अलिक खाइ त्यो प्रोटिन सोटिन खाएर जिम लागि खाने खालको चाहिँ होइन, मेरो खर्च गराइदिने खालको चाहिँ होइन कि, तर अनि ठिकैको, अनि त्यति साह्रो थोप्रा पनि हेर्न मिल्ने खालको होइन, अलिकति कहिलेकाहीँ मोही खान। अब मोहीको कुरा गर्दै हुनुहुन्थ्यो नि त अघि, दही मही भनेको नि फेरि बाठो हुने होइन, फेरि बेसी अरू अरू सोच्ने होइन।
अनि त्यहाँदेखि अलिअलि भनौँ न मान्छेको छेउ लिएर हिँड्दा ठिक्क बिल्ला नहुने खालको हुनु पर्यो, सुहाउँदो।
अरू
अब केही गरेर मैले त फिल्ममा पैसा एक दुई पिटो फाल्छु भनेर सोचिरहेको थिएँ नि त,
आफू हिरोइन भयो भने उसलाई खेलाउने हिरो
नखेलाउने हौ। त्यो खेलाएर फेरि अरू अरू केटीहरूसँग टाँसिँदै चिप्किँदै हिँड्छ हौ, आफूलाई मन पर्दैन।
त्यस्तो भन्न कहाँ पाइन्छ त?
आफूसँग फिल्म
दुईजना फिल्म खेल्ने मान्छे कति कति अन्डरस्ट्यान्डिङ छ हेर्नु त त्यहाँ।
त्यही त नि, के कस्तो अन्डरस्ट्यान्डिङ छ उहाँहरूको?
अब उनीहरू पो पहिल्यै खेलेको त, मैले बनाएर पनि खेलाएर त के काम त अनि
खालि बिहेको कुरा, केटाको कुरा, क्वालिफिकेसनको कुरा, यति राम्रो राम्रो काम गर्नु भएको छ उहाँले, समाजसेवा गरिरहनु भएको छ अहिले उहाँहरूले।
कुरा मात्र होइन, अरू अरू कुरा, फिल्मको कुरा। यहाँका फाउन्डेसन छ यहाँ, के अरे
के फाउन्डेसन अरे
आयांका, आयांका
आयङ्का।
आयङ्का।
त्यो भनेको के हो?
आयङ्का उहाँहरूको छोरीको नाम,
नजन्मेको नानीको नाम अहिले सोचेको हो क्या हो?
क्या थाहा पाइदिनु भएको त?
उहाँहरूको छोरीको नाम आयङ्का।
हो
थाहा पाएको हो?
क्या थाहा पाइदिनु भएको त?
पुरा भविष्यवाणी पनि गर्ने पनि भइसक्यो पुरा पक्का है। के हो म त? अनि यो के गर्ने हो आयङ्काले चाहिँ?
हाम्रो अब सुरुमा त आयङ्का भनेको के भनेर सोध्नुभयो होइन।
आयङ्का भनेको के हो?
आयङ्का चाहिँ हामीले कसरी सोचेका थियौँ भने आयुष्मानको आय र अनि प्रियङ्काको याङ्का, आयङ्का भनेर त्यसरी हामीले जोडेर चाहिँ बनाएको। अब त्यही साथसाथै अब छोरी भयो भने चाहिँ छोरीको पनि नाम आयङ्का भनेर राख्ने भनेर क्या।
भयो भने किन सम्भावना
छोरा जन्म्यो भने अङ्कुश।
छोरा पनि हुन सक्छ,
भइहाल्छ नि,
छोरा पनि हुनसक्छ।
50-50 हो नि त होइन।
50-50।
अहिले आएर
त्यो हुन चाहिँ हुन्छ।
अब छोरालाई त आयङ्का राख्नु भएन नि है, छोराको नाम त।
छोराको नाम आयङ्का राख्यो भने त अलिकति नहोला नि त।
होइन, यति यति एकदम विकास गर्ने खालको विचारको हुनुहुन्छ होइन, समाजलाई यति परिवर्तन गर्नुभएको छ, बिहे गर्नु पर्दैन, हनीमुन जान, इङ्गेजमेन्ट भए पनि पुग्छ भनेर पुरा समाजलाई हाम्रो परिवर्तन गराउँदै हुनुहुन्छ। छोरीको नाम के भयो र? छोराको नाम पनि आयङ्का राख्दै भयो त
राख्ने भइगयो नि, के टेन्सन छ?
त्यो पनि हो, हुन त, हुन त, एकदम ट्रु, एकदम ट्रु।
एकदम
अब त्यही साथसाथै अब हाम्रो फाउन्डेसनले चाहिँ कस्तो गरिरहेको छ भने हाम्रो चाहिँ जहिले पनि अब मनैबाट चाहिँ कस्तो लाग्थ्यो भने आफूले गर्न सक्ने जहिले पनि गर्न सक्नु पऱ्यो, हातमा जे छ त्यसलाई दिन सक्नु पऱ्यो नि त।
अनि संस्थाले चाहिँ के गर्ने अरे?
त्यो कमाएको चिज नभएको चिजलाई पनि दिन सक्नु पऱ्यो।
तपाईँहरूले स्कुलहरूमा चाहिँ टोइलेटहरू पनि बनाइरहनु भएको छ, के के वितरण गरिरहनु भएको छ, प्याडहरू वितरण गरेर एकदम गरिरहनु भएको छ।
हजुर हजुर
यसको लागि चाहिँ एकदम तपाईँहरूलाई बधाई पनि छ।
हजुर हजुर। यो चाहिँ अब thank you. अरूभन्दा पनि अब हाम्रो जुन साउथ इस्ट एसियामा चाहिँ अलिकति महिलाप्रति चाहिँ अलिकति दबाब छ नि त धेरैवटा सोसाइटीमा। सो म पनि कस्तो मान्छे भए पनि म चाहिँ मेरो आमाप्रति अलिकति धेरै मेरो गाइडेन्स चाहिँ मैले मेरो आमाबाट पाएको छु, किनकि यसो सोसियल मिडियामा होस्, मिडियामा होस्, मेरो मम त जहिले पनि हुनुहुन्थ्यो नि त पहिलादेखि।
हो।
त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भने मान्छे भनेको कस्तो हुनुपर्छ र कस्तो हुनु हुँदैन भनेर चाहिँ बुझाउनु भयो। सिकाउनु भन्दा पनि उहाँले जसरी उहाँको आफ्नो लाइफ लिएर जानुभएको थियो त्यो देख्न पाएँ। उहाँको एक्सपिरियन्सहरू फर्स्ट ह्यान्ड नभए पनि सेकेन्ड ह्यान्ड एक्सपिरियन्स पाएँ, मैले पाएँ नि त। उहाँले के के थ्रु जानुभएको थियो, कता रुनु भएको थियो, कहाँ स्ट्रेन्थ चाहिने रहेछ। सो मलाई जहिले पनि एउटा महिलाप्रति चाहिँ जहिले पनि एक्स्ट्रा रिस्पेक्ट चाहिँ हुन्छ क्या।
आहा, प्रियङ्काजीको लुक हेर्नु न, लुक यत्तिकै हुनुहुन्छ, कस्तो चाहिँ मैले रोजेको, आहा मेरो बाबा भनेर।
वाह, लभली।
ए यस्तो कुरा चाहिँ एक दुईजना यहाँ मान्छेहरूलाई पनि सिकाएर जानुपर्छ होइन दिदु?
अनि I think हाम्रो फाउन्डेसनको अर्को मेन उद्देश्य चाहिँ के हो भने जस्तो काम गर्ने, जस्तो तपाईँले भन्नुभयो हामीले टोइलेटहरू बनाइदियौँ, महिला मैत्री अनि सेनिटेसन प्याड्सहरू हस्तान्तरण गरिरहेको छौँ। तर मेन चाहिँ हामी दुईजनाले अहिले सोसाइटीलाई दिन सक्ने सबैभन्दा ठुलो भनेको आवाज हो नि त, किन हामीलाई चिन्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। र अहिलेको टाइममा सबैभन्दा धेरै चाहिएको पनि हामीलाई एटिट्युड चेन्ज हो कि बिहेभियर चेन्ज हो।
हो, एकदम एकदम एकदम
जुन कतिचोटि ल पास, जस्तो अहिले छाउपडीको ल पास भइसक्यो, गर्न पाइँदैन भनेर, तर पनि कति ठाउँमा रोक्नु भएको छैन नि त, किनभने उहाँहरूको माइन्डसेट नै कस्तो छ भने यो गर्नै हुँदैन, छोरी मान्छेलाई महिनावारी भएको बेलामा भित्र ल्याउनै हुँदैन, त्यो चाहे तपाईँ ल पास गरे पनि जे गरे पनि त्यो चेन्ज हुँदैन। सो त्यो माइन्डसेट चेन्ज गर्नको लागि पनि हामी चाहिँ खास लागि परेको हो, किन बिहेभियरमा चाहिँ चेन्ज आउनुपर्ने छ मेन।
एकदमै एकदमै एकदम एकदम तपाईँहरूको यो कामको सबैले प्रशंसा गरेका छन्, हामी पनि एकदम प्रशंसा गर्छौँ। यो फाउन्डेसन अगाडि बढोस् र अझै धेरै कार्यहरू गर्दै जाओस्, एकदम जनचेतना फैलाउँदै जाओस्। फाउन्डेसनलाई एकदम जोरदार ताली।
Thank you.
अब कस्तो राम्रो संस्था पनि खोल्नु भएको रहेछ कि। अनि मसँग एउटा दबाई छ कि, यो चाहिँ एक एकवटा टिप्नु है, बेसी खानुहुन्न त लाग्छ त।
के को दबाई यो चाहिँ?
ए
रिगडा लाग्ला फेरि हुन त अब आयुष्मानजी भइहाल्नुहुन्छ केही छैन।
हिङ्गोली होइन,
हिङ्गोली होइन हौ, खानु न, चुसिरहने है, घुप्लुक्क नलिनु नि फेरि, फेरि
हिङ्गोली जस्तो
साँच्ची
हो त,
सर्क्यो भने के गर्नु?
खाँदा हुन्छ नि, साँच्ची खाँदा हुन्छ नि।
हो त।
यसो
साँच्ची खाँदा हुन्छ।
कोही
आधा आधा पारेर खानु फेरि अड्केला।
यो न्यु रोडबाट होइन हौ, यो हाम्रो पर गाउँबाट ल्याएको, दिदीलाई पनि पछि दिन्छु,
न्यु रोडबाट ल्याउनु भयो? पाउँछ त।
पशुपति नगरबाट।
खानु त। उता हाम्रो पशुपति नगरबाट ल्याएको क्या।
ए
यो चाहिँ माया कम नहुने दबाई अरे हौ।
ए उहाँहरूको त बढी भइरहेको छ, बरु कम गर्ने चाहिँ दिनु न तपाईँ।
अच्छा,
मलाई हौ, मलाई जसले खुवायो त्यसलाई मात्र लाग्ने हो नि त।
ए
हाम्रो त यो जुनीमा कम हुँदै हुँदैन,
हो,
कति खुसी लाग्यो नि। अब के गर्नु, अब कति बात मारेर बस्नु मन थियो कि, तर मेरो बिच कुरिरहेको होला।
त्यही त। उता बिच हो त नि।
बिच।
ल जाउँ जाउँ जाउँ।
झन्डै होइन,
सुकुटे बिच जान्ला, तपाईँको भाग्यमा त्यही छ जस्तो लाग्यो मलाई।
झन्डै झुकेर झोला पनि बोकी गएछु कि।
झुकेर होइन, तपाईँको नियतमाथि शङ्का भयो है।
होइन, गरुङ्गो चाहिँ के हालेको रहेछ हौ यो नानीले यसमा?
अब हिरोइनहरूको सबै कुरै त्यही हुन्छ। हाम्रो प्रियङ्काजीको सानो सानो सुटकेसै हो यो।
सानो भए पनि पावरफुल छ।
ड्रेस पनि अटेको छ।
यत्रो सुटकेसमा के के हुने रहेछ हौ?
मेरो त सबै अट्छ नि त, मान्छेको साइज अनुसार हुन्छ।
हुन त हो, मान्छे कपडा पनि यत्रो यत्रो त हाल्ने हो होइन? आफ्नो त सुटकेसमा पनि चारवटा कपडा अट्दैन।
के गर्नु?
लु अब म त जान्छु, कति बात मार्नु हौ है।
ओके, गइदिइहाल्नुहोस्, सवारी होस्।
पापी मन के गर्नु, राम्रो है।
म खोजिदिन्छु तपाईँलाई राम्रो माया गर्ने, राम्ररी बोल्ने।
उमेर चाहिँ जस्तै 19 कटे पुग्छ ल,
ए ठिक छ सबैले।
त्योभन्दा बेसी उमेरको त के गर्नु, आफूले नै बाउ जस्तो स्याहार्नु पर्यो भने।
एउटा प्रसङ्ग भन्छ है, उहाँ चाहिँ यस्तो नआत्तिने मान्छे प्रियङ्काजी। हामी एउटा कतारकी कहाँ कार्यक्रममा जान लागेको थियौँ, म एक कुरा गर्छु भने जहाँ पनि यस्तो नर्मल। हामी कतार जान अलि चारचढ गएको थियौँ, सधैँ ढिलो पुग्ने। अनि एयरपोर्टकै मान्छेले नि अर्को आउनु मान्छे तपाईँको कलाकार भनेको काउन्टरको एयरलाइन्सको मान्छेले अनि प्रियङ्का कार्की ए उहाँको त थाहा छ, उहाँ आउने टाइम हामीलाई थाहा छ भने होइन भन्दै last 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 counter close हुने बेलामा ठ्याक्क सुकेपछि हेलो हाई गर्दै जानुभयो होइन। ठ्याक्क गइसकेपछि त्यो दिन पासपोर्टको डेट सिद्धिएको थियो अथवा टिकटको पासपोर्टको डेट सिद्धिया रहेछ,
होइन, पुरानो पासपोर्टमा चाहिँ भिजा हालेर पठाइदिएछ कि, दुईवटा पासपोर्ट सँगै पठाएको, पुरानो पासपोर्टमा चाहिँ एउटा दुइटा भिजा बाँकी थियो नि त, त्यसमा चाहिँ हालेर पठाइदिएछ कि भिजा।
पुरानोमा भिसा हालेर पठाइदिएछ होइन।
मैले चेक नै गरेन,
अनि अब हामी सबै कलाकारहरू तपाईँको पुरानोमा भिसा त अब भोलि गर्नुहोस्, अहिले त मिल्दै मिल्दैन तपाईँको, अब तपाईँ ढिला आउनुभयो यता कुराकानी गर्नलाई नि भनेर भनिसक्यौँ। अब हामी ल अब के गर्ने, सबैजना कुरा गर्न थाल्यो भने बरु हामी पो गएर दाइ भने त ए उहाँ त it's okay no problem ल भइहाल्यो त भने फेरि घरेर फाटेर यहीँ नै केही मतलबै छैन।
म भोलि आउँछु।
अनि कतिवटा त फ्लाइटै छुट्यो अरे तपाईँ, त्यत्रो प्लेनमा छुट्दा पनि मतलब छैन, केही पनि मतलब छैन, केही आनन्द निस्फिक्री, केही टेन्सन छैन।
टेन्सन लिनु हुँदैन कि।
दिनु चाहिँ हुन्छ, मलाई पनि दिन्छ धेरै। एउटा यस्तो कुरा नै थियो क्या, ऊ र म बसेर कुरा गरिरहेको थियो होइन, अनि उसले चाहिँ के भन्यो भने मैले त तिमीलाई भेटेपछि मेरो त उमेर त झन् झन् पछाडि गएको जस्तो, ब्याकवर्ड गइरहेको जस्तो लागिरहेछ भनेर। मैले यसो सिरियसली हेरेँ होइन, मैले यसो आफ्नो बारे सोचेँ, मेरो त डबल स्पिडमा अगाडि गइरहेको रहेछ क्या। त्यस्तो पो हुँदो रहेछ। माया भन्ने कुराले धेरै चिज सिकाउँछ।
माया यो माया चाहिँ खास सुरुवात कसरी भयो?
वाह,
तपाईँबाट तपाईँले उहाँलाई मन पराउनु भयो अथवा तपाईँले उहाँलाई मन पराउनु भयो अथवा एकैचोटि झराप्पै आ भन्दा भन्दै भयो, के हो, कस्तो यो, के हो यो त अचम्म छ त।
अब पहिल्यैदेखि चिन्जान होइन उसँग, अनि अब माया भन्ने कुरालाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ यार, त्यो अनुसार हो होइन।
त्यही त भनौँ मतलब होइन, तपाईँलाई यसो प्रियङ्कासँग अब यसो लभसप चक्कर भइहुन्थ्यो जस्तो कि, अथवा उहाँलाई लाग्यो कि?
मेरो त जिन्दगीमा पनि थिएन, मेरो त जिन्दगीभर थिएन त्यस्तो कसैसँग, कसैसँग पनि छैन त्यस्तो।
मेरो पनि सोचमा पनि कहिले थिएन उसँग यस्तो रिलेसनसिप हुन्छ भनेर। त्यस्तो पहिलादेखि चिनेको हो नि त, स्कुलदेखि चिनेको होइन। अनि हामी एकअर्कासँग
तपाईँले जसरी मलाई हेर्नुहुन्छ नि त्यसरी मैले उसलाई हेर्थेँ कि, सो त्यो बेलादेखि मैले चिनायो, बुझ्नुभयो नि?
ए ए ए ए यस्तो
म त झन्डै तर्सेको, म त झन्डै तर्सेको।
हो
मैले एकछिन नबुझिरहेको कि के भन्छ।
होइन यसरी हेर्छ नि।
के भयो, के भयो?
ए दिपा दिदी, लौ न दिदी, ढोका क्या मैले त।
भाग्यमानी हुनु के भयो त?
आज त हजुर त कस्तो फुल जस्तै देखिनु भएछ।
आज फुलकुमारी भएर आएको म।
हजुर फुलबारीतिर नजानु होला, फुल सम्झेर हजुरलाई टिप्देलान्। लौ न दिदी, मलाई त बेसमारी घाम भयो क्या, के नि होला।
के भयो त? घाम त लागेको छैन त, के भएर घाम भयो?
तँलाई किन के भयो?
नमस्ते।
गयो गयो।
ए बानी लौ न नमस्कार, लौ न नमस्कार। छ्या के हो यो? ए ए टाटो र त म त किरो हुन ठानेर। लौ न हो, लौ न मलाई त बेसमारी गर्मी भयो, म क्या जानु होला।
तँलाई गर्मी किन भयो भन्न यहाँ?
ए गर्मी किन भयो भने त बल्ल पो थाहा भयो मैले त, किन भएछ भन्ने कुरो त।
के?
ला
अझ तलसम्म, अझ अलिक तलसम्म, यतिसम्म खोल्नुहोस्।
ला, कम्पिटिसन हुने भयो कसको?
ओ
के हो? प्रियङ्काको फोटो छातीमै।
छातीमा फोटो राखेर हिँड्ने त
यस्तो जाडो थियो क्या हिजो बेलुका, अनि छातीमा टाँसेपछि सिरेकै ओढ्नु पर्दैन क्या।
किन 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 नि?
एकदम उहाँ हट हुनुहुन्छ नि त। हट भएपछि छातीमा टाँसेपछि छाती पनि बेसमारी हट भएर होइन, अनि एकदम गर्मी हुने क्या मलाई त। उहाँभन्दा म बढी गलामा भएँ क्या एकछिन है, एकछिन फेरि उता छोडेर यतै आउनु होला फेरि। तर हजुरको फोटो छ नि यो, हजुर साह्रै बेसमारी हट क्या।
हजुर,
म वास्तवमा एकदम क्या हजुरलाई नमस्कार गर्छु है। यो हजुरको फोटो चट्ट मैले फोटोमाथि कहिले एकदम हट भएर रोटी पनि तताएर खान्छु। रोटी त सुक्खा रोटी यस्तो बनायो, सुक्खा रोटी भ्याट हाल आफै फुल्छ आउँछ। एकछिन उठ्नु त हजुर मिल्ला। मेरो आमा आज त पाँच लाउनु बिर्सिनु भएको छ, यही कुराले हट हुन्छ। धन्नो सोफा त पाल परेर रहन्छ है, यही कुराले हट लान्छ क्या।
गयो लट्टे गयो अब।
ब्यालेन्स मिलाउनु यति। अब यो मेरो गाला कसैले नछोला। अब मैले मुख धुन पर्यो भने यति पाटो मात्रै धुन्छु, यो कहिले धुन्न। दारी फाल्न पर्यो भने पनि यता मात्रै फाल्छु, यता फाल्दिनँ म त। अब हजुरलाई चाहिँ एउटा सावधानी म भन्छु है,
thank you.
हजुर हजुर
एकदम जोगिन पर्ने कुराहरू, डेन्जर कुराहरू पनि छन्, यो कुरो विचार गर्नुहोस् हजुर। फेरि त्यसै हिरोनी पाएँ भने मक्का नहुनु,
हजुर
भुलेर पनि जिन्दगीमा हजुरले काखमा नराख्नु फेरि, नत्र त हट भएर डढेर पाल पर्ला।
ए
यो कुरो ध्यान दिनु है। तर हजुरलाई फाइदा पनि छ है फेरि उहाँ हट भएको कारणले। कहिलेकाहीँ त अब कपडा आइरन गर्नु पऱ्यो भने टक्क पाइन्ट राखौ, अनि ए प्रियङ्का लौ न अब आउ त आइरन गर्न पऱ्यो भनेपछि टक्क कपडा राखौ, अनि हजुर गएर ठेस, अनि
अरे चिस्सो बाफ पनि आउने।
त्यो त पानी चोबो भने आउँछ। एकछिन एकैछिन है, म एउटा कुरो पनि छ क्या यहाँ, हजुरले औँला चोपिदिनु न, एक अलिक चाबिरहनु न, तात्दै गयो तात्दै गयो, धेरै तातेछ। दिपा दिदी एउटा औँलो चोप्नु त, औँलो चोप्नु नि, एउटा चोप्नु न, चोप्नु न खप्पै।
हे लट्टु,
यता अलिक चिसी छिन् क्या, ठ्याक्कै मिल्छ।
उहाँ पनि एक जमानाको हट हो।
उहाँ त सबैभन्दा हट हो, कस्तो मेन्टेन हेर्नु त, सबभन्दा हट।
पहिला त हजुरभन्दा नि हट हो, अहिले त पट हुन लागिसक्नु भयो।
हट पट भनेको झन् कति राम्रो।
आज लट्टेले खान्छ, आज लट्टेले मेरो
आज लटेल धेरै धेरै गर्छन्।
तर हजुरसँग एकचोटि औँला हाल्ने मन छ क्या मलाई।
ल
केटामा अँगालो मार्ने।
यसो गरौँ न अझै, म यहाँ छु है, यसो गरौँ न अझै, खुट्टा पनि यस्तो।
ल ल
ए के गर्छ लट्टु?
हजुरको त यता सुन्नु, हजुर चाहिँ यसो गर्नु पऱ्यो क्या, त दसैँ आउँछ नि, दसैँमा हाम्रा कामतिर आउनु पऱ्यो है।
हजुर हजुर पिङ बन्नको लागि होइन?
यहाँ त्यति आइदिनु पऱ्यो है हजुर।
एकदम तपाईँले निमन्त्रणा पठाउनुहोस्, म आउँछु। ल
हस् ल बस्नु, अझ कुरो छ क्या मेरो यहाँ। ए दिपा दिदी,
ल
एउटा कहानी छ म भनिदिन्छु है, कस्तो भयो भन्नु न दादा। एउटोचोटि चाहिँ के भयो भन्दाखेरि हाम्रो प्रियङ्का उहाँ चाहिँ एकदम खोलामा चट्ट नुहाइरहनु भएको क्या, अनि खोला त बेसमारी हट भएर तातो पानी आएको अरे। ए ल सबैले यो खोला त तातो पानी आउँदो रहेछ भन्दै तीर्थयात्रीहरू पनि जम्मै खोला आउँदै तातो पानीमा नुहाउँदै डुब्दै, अनि हाम्रो ऋषि धमला जानुभयो कसरी आउँछ त यो तातो पानी भनी जाँदै भन्नुभयो। त्यसको मुहान पत्ता लाउँदा लाउँदै जाँदा त लास्टमा त माथिले प्रियङ्का नुहाइरहनु भएको।
कति फोहोरी त कति नुहाउनु पर्यो
तर हजुरलाई चाहिँ एउटा अर्को फाइदा पनि छ है, हजुरको घर दिवस चाहिँ अब सोलर र अब त्यो ग्यास गिजर जोड्न पर्दो रहेछ क्या।
के?
माथि ट्याङ्कीमा गएर 2 घन्टा चोबालिदिनु त डबल तातो आइहाल्छ।
ओइ
दिनभरलाई पुग्ने गरी।
हजुर
हटमा दिनु, हट भनेको एउटा थट हो। हट भनेको चाहिँ भन्नुको मतलब बोल्ड हो, एकदमै ब्युटिफुल नायिका भन्नु खोज्या।
Not bolt हो, not bolt.
तैँले Hot भनेको खालि तातो मात्रै बुझिस्, त्यो भन्नु खोज्या होइन त। तातोमा नजा त।
ए मन्द्रो पढ्नु परेन भने, पढ्नु परेन
हजुर
त्यही भने पढाइ छैन, हट भने तातो बुझिस् त्यति हो।
एकचोटि हट भनेको त्यही सुन।
जो मभन्दा बढी तातेर पसिना आइछ उसको फुर्ती फेरि।
अरू कुरा गर्न, त्यत्रो गालामा चुम्मा दिइसकेको छ।
हजुरले मैले यत्रो छातीमा फोटो टाँसेर हिँडेँ, यस्तो बयान गरेँ, यस्तो तारिफ बज्यो, ताली बज्यो, तर हजुरले मप्रति कुनै फिलिङ्स जागेन।
त्यत्रो माया गरेको होइन, त्यत्रो माया गरेको होइन गालामा।
हजुर फिलिङ्स जाग्यो, अलिअलि फिलिङ्स आयो,
फिलिङ्स त खासै आएन होइन।
खासै आएन। कहाँबाट आउँछ त नि, कहाँबाट आउँछ यस्तो हुटिनु पाएपछि?
के पाएर अरे?
हामी जस्तोको त कुनै मूल्याङ्कनै छैन है हजुरलाई। ए बाबा, उहाँले चाहिँ जब चाहिँ विदेशको एउटा चाहिँ के अरे बालीमा लग्यो भनेर त्यत्रो फुर्ती, हामी के नेपालको नाला नानीमा लान सक्दैन? उहाँले चाहिँ बङ्गाला बङ्गाला लग्यो भने म हजुरलाई जङ्गल जङ्गलमा लान्थिनँ।
त्यस्तो होइन,
उहाँले हजुरलाई फिल्ममा खेलायो के म काखमा खेलाउनु हजुरलाई?
तपाईँले उहाँलाई खेलाउनुहुन्छ?
पाल पर्छ, पाल पर्छ भनेको होइन आफैले।
हजुर हजुर, म टिनको पाइट लाउँछु, त्यत्रो गरेर सक्दिनँ मैले।
तर तपाईँको एउटा कुरा एकदम राम्रो रहेछ, कपाल, कस्तो राम्रो कपाल।
हजुर, आहा हजुर, कस्तो म त चिसो पानी खाँदाखेरि पेटमा कस्तो छ तलैसम्म जान्छ नि, त्यस्तै यस्तो सिरिङ्ग हुँदैन।
आज ननुहाउने भयो अब यो।
म त एउटै डल्लो पऱ्यो जस्तो भयो। उहाँकोमा एकदम फ्यान हो, उहाँ हजुरहरूको होइन एकदम फ्यान हो। तर एउटा कुरो छ क्या, अब अहिले जे कारण दुईको जमाना आयो है, अब छक्का पन्जा पनि दुई, अनि ए मेरो हजुर दुई, ए मेरो बुढो दुई, मलाई बनाउनु मिल्दैन। हामी मिलेर बसौँला नि त।
बिहे नहुँदै छोरपत्र गराउने भयो।
आयुष्मानजी।
तर हजुरले एउटा कुरा खतरा छ क्या, हजुर हट, उहाँ पनि हट, दुइटा हट हट भएपछि बच्चा चाहिँ कालो कोइला जस्तो जन्मने क्या। यहाँनिर यस्ता खतरा कुराहरू छन् क्या, यो कुरो किन बुझ्नुहुन्न हजुरले?
हामी एक दिन बसेर पुरै डिस्कस गर्नुपर्छ यो।
हजुर
एक दिन बसेर हामी पुरै छलफल गरेर डिस्कस गर्नुपर्छ।
मलाई बोलाउनु नि त, डिस्कस त म अरिहाल्छु।
लट्टु पो
हजुर एकछिन क्लोज your mouth, यतापट्टि नि।
यो एउटा पाटो नचल्ने थियो, दुइटै पाटो नचल्ने
आहा,
म पनि गरौँ।
भयो अब।
मलाई त नुहाउने बेला बोलाउँ जस्तो भयो। तर एउटा कुरो है,
हात कसको?
अब त बल्ल मिल्यो अब।
के गर्थ्यो फेरि?
यो आयुष्मानको पोइन्ट अफ भ्यूबाट हेर्दा कस्तो देखिँदो रहेछ, तर आयुष्मानको पोइन्ट अफ भ्यूबाट एकचोटि उचालेर घुम्न पाए कस्तो हुन्थ्यो होला। एउटा सेल्फी हानिदिनु नि त है, हामी तिनवटाको एउटा सेल्फी हानिदिनु त।
ल
सेल्फी आफै हान्ने पो हो त,
सेल्फी हान्ने आफैले हो।
हजुर
सेल्फी आफैले हान्ने हो कहाँ अरूले सेल्फी हानिदिन्छ त?
आफैले हान्ने होइन, हान्ने
उसले उसको हात एकदमै लामो छ,
होइन, उहाँको त रत्नपाततिरै पुग्छ क्या हात। तर उहाँको हात लामो भयो भने मेरो ओठ छ क्या, हजुरले चित्त बुझाउनु केही न केही लामो भए त भइहाल्छ नि हजुरलाई। ल एउटा सेल्फी हानिदिनु नि
मैले सकिनँ त उहाँसँग।
ल ओहो कहाँ चाहिँ छ?
हजुर, यहाँ छुने है। ल अब त्यहाँबाट टिक्क पार्नु,
ल
ल
ल
अब लट्टेलाई त ओठ चुच्चै पार्नुपर्छ, उसको अलरेडी चुच्चै छ।
हजुरले मुख गर्नु के यार।
ओ ल एकदम जोरदार ताली।
ल
ल
ल एकदम है हजुर,
ल यो सिरनमा राखेर
सिरक लैजानु, सिरक।
यो त हर्केसो मलाई चाहिन्छ। के अरे हजुरलाई एकदम सफलताको शुभकामना है। अनि हजुर समाजसेवी पनि लाउनु भएछ अरे हो, तर मसँग आएको लट्याङ्का हुन्थ्यो, उता गएर त्यो भयो होइन।
हजुर,
तर हजुर चाहिँ समाजसेवा लट्याङ्का फुला।
लट्याङ्का।
लट्याङ्का फाउन्डेसन
ल हजुर नमस्कार है, ल शुभकामना है दादा दिदी, लाग्छु है।
ल बाई।
चप्पल छोडेर म त होसै पाउँदिनँ क्या, के भयो के भयो।
ल त्यसलाई एकदम जोरदार ताली। ल प्रियङ्काजी, वास्तवमा हट भनेको के हो? हट भन्छन्, बोल्ड भन्छन्, विशेष गरी बोल्ड नायिका भनेर तपाईँलाई पनि भन्छन्, अरू अरूलाई पनि बोल्ड भन्दा रहेछन्। मैले यो के के अधिकारीजीलाई पनि सोधेको थिएँ, जब अलिकति पहिरन अलिक त्यस्तै खालको लुगा अलिकति त्यस्तै अनि बिच साइडतिर गएर फोटो पोस्ट गरेपछि हट हुँदो रहेछ। जस्तो तपाईँले बालीमा राखेको फोटोमा पनि प्रियङ्काजी चाहिँ बालीमा चाहिँ एकदम हट पोजमा भनेर आएको थियो। के हो त यो हट भने चाहिँ? लुगा पुरै लगाएको मान्छे हट हुन्छ कि हुँदैन?
एकदम हुन्छ। I think सबैजनाको आफ्नो सोच हो।
त्यही त, सिधा बुझ्दा लट्टे जस्तोले बुझ्दा त हट भनेको तातो भन्ने बुझ्यो उसले, तातोकै परिभाषा दियो।
हजुर हजुर,
तर अब नायिकाजीहरूलाई जब हट भनिन्छ त्यो चाहिँ के खास?
जस्तो म एउटा इक्जाम्पल दिन्छु होइन, मलाई हाम्रो दिपा दिदी एकदमै हट, एकदमै बोल्ड लाग्छ। अब कुन हिसाबले भन्नुहुन्छ भने मलाई उहाँको सोच, उहाँको दिमाग एकदमै बोल्ड, एकदमै हट लाग्छ, किनभने उहाँ कोहीसँग डराउनु हुँदैन, केही गर्न पनि डराउनु हुँदैन, हरेक चिज गर्न आँट्नुहुन्छ, केही कुराले उहाँलाई छोप्ने, रोक्ने, ढाक्ने काम गर्न सक्दैन।
हो
जबकि यो यस्तो खालको देश हो नि त जहाँनिर नारीहरूले धेरै विचार गरेर कदम उठाउनुपर्छ। सोच जसको एकदमै पावरफुल, स्ट्रङ, बोल्ड, हट हुन्छ त्यो हो।
तपाईँले जे भनिरहनु भएको छ फेरि तपाईँको जीवनमा चाहिँ लागु हुँदैन नि। तपाईँ अलिकति पहिरनमा पनि टक्क केही मतलब छैन, अलिकति त्यस्तै खालको गेटअपहरू पनि त्यस्तै छ नि त।
त्यो त म भन्छु नि त, उसको दिमाग पनि हट हो अनि टक्क बडी पनि हट हो।
त्यो के हटै देखेर मन पराउनु भएको कि खास के कसो?
कहाँ हट देखेर मन पराएको? मन त उसको पहिलादेखि नै मन पराएको चाहिँ बुद्धिले हो। उसले आफू एकजना नारी भएर उसले कसरी आफूलाई लगिरहेको छ, उसले आफूलाई कसरी सोसाइटीमा देखाइरहेको छ, त्यो नै
लभली।
हो
मनपर्ने। अनि त्यसलाई मैले रिस्पेक्ट गर्ने।
हो, कामप्रतिको लगावको त कुरै नगरौँ।
त्यसपछि अनि गएर त्यो त कुरै नगर्नु, अहिले मैले भन्दैछु त अहिले डबल स्पिडमा आफै गइरहेको छु। अनि अरूभन्दा पनि हट भन्नु इट्स तपाईँको एउटा एडजेक्टिभ त हो नि। एडजेक्टिभ भन्छ नि मान्छेले, एउटा कस्तो छ भनेर एउटा चिनाउने एउटा मात्र शब्द त हो नि। अब त्यो सबैले उसैले भने जस्तै सबैको आफ्नो आफ्नो विचारमा हट भन्ने चिज के हो भनेर हुन्छ।
केही चिजसँग अब भनौँ न नडराउने, केही चिजले उसलाई रोक्न छेक्न नसक्ने, त्यो क्षमता यदि आफूमा छ भन्नाले आफूलाई जे गर्न मन छ त्यसलाई केही डर बिना अगाडि लिएर जान सक्नुपर्छ क्या। I think हरेक नारीले गर्न सक्नुपर्छ नि त त्यो।
एकदम एकदम।
तर त्यो एकदमै बल्ल अब हुँदैछ अहिले चाहिँ। सो यो
ल यहाँ रेस सुरु भयो, यहाँ त के के हुन्छ भन्नै सकिँदैन। के हो यो? माइक झर्न लागिसक्यो।
Exercise, exercise. 1 2 1 2 1 2 1
हो
ओ हजुर
1।
हो
ए लड्यो, 1 लड्यो।
ल,
अब बडी मेन्टेन त गर्ने पर्यो, यो सेटअप पनि गर्नु पर्यो। अब मुन्द्रे खुट्टा थिचिदेऊ,
हो,
खुट्टा थिचेन भने खुट्टा माथि फर्क्यो भने लुङ्गी सर्लक्क तल। अनि
त्यसपछि त हट होइन चट हुन्छ। अहिले बढी किन अकस्मात मेन्टेन गर्नु पर्यो? फुलन्दियामा
कोही कोहीलाई सेकेन्ड बनाउनु छ मैले, आफू पनि गर्नु। म त हाम्रो घरको थिरपिस दराज जत्रो भए। हेलो नमस्ते, दुईटा हात भइहाल्छ, कोही कोही जल्लान्, जोकेर बस्नु है। केही कुरा गर्नु भन्दा पनि उहाँको म अहिले उहाँको ड्रेसअप गेटअप देख, ओ my God, म पनि यस्तो लाउन मन एकदमै भइसक्यो। एकछिन आउनु न, मैले त हेर्न मन लाग्यो, सबै अडियन्सले अब कार्यक्रम हेर्ने मान्छेले हेर्न रुचाउँछन् क्या। एकछिन उठाउनु बेला राम्रो
ल उतार उतार मलाई किन फेक्नु नि फेरि?
कस्तो राम्रो। म पनि यस्तै छोटो लुगा लाउँथेँ, तर एउटै मात्र कारण, my physical problem.
के कारण
के भनेदेखि नि यस्तै छोटो लाएर म पनि तिग्रा देखाम भन्छु, मेरो त यस्तो राम्रो चिल्लो छैन नि त, पोहोर हाम्रो यस्तै देखाउने भनेर म पनि यस्तो लाउनु खोज्छु के। अस्ति पोहोर हाम्रो पिलो निस्केर यत्रो निचारको दाग छ यस्तोमा, अनि म्याचिङ हुँदैन। अनि यतापट्टि फेरि लुतो निस्केर कन्या कत्रो दाग रहेछ। त्यही त म साडी लाउन म त यस्तो लगाइजान्थेँ।
ल
यता
यस्तोमा पनि एकदमै राम्रो देखेको छ, कसम।
कसम त्यो नो डाउट।
No doubt.
त्यस्तो छ। ट्याटु पनि छ भन्थ्यो अघि सुने, खै के को हो यो?
के होला आफै भन्नु त।
पुताली जस्तो छ के हो?
यो मेरै फोटो हो डान्स गरिरहेको बेलाको।
सिङ्गरा जस्तो तिन चुटे पनि देख्छु होइन। ट्याटु त राम्रो हो, मैले पनि खोपेको, यस्तोमा खोपेको थिएँ,
ठे कहाँ गयो अहिले?
छ अहिले पनि।
के भन्नु?
अब पहिला यस्तोमा मान्छेले कसैले केटाहरूले टच नगर्छ भने बाघको खोप्या थिएँ, तर त्यो बाघ त अब बुढी मान्छे चाउरीले छालाको चाहिँ बिरालो जस्तो देखिन थाल्यो नि ट्याटु पनि।
देखाउनु मिल्दैन।
बाघ र बिरालो भएपछि उहाँ छातीमा ट्याटो हुने मान्छे यहाँ हुनुहुन्छ।
सिट डाउन। उहाँसँग त मेरो पर्सनल हुन्छ क्या।
Personal.
Can I sit here?
अब
यस बसोस् ल,
अनि के छ हजुरको खबर?
सबै ठिक छ तपाईँको?
अब उहाँको फेरि अब सबै अब दिलभित्र सजाउने फ्यान हुन्छ हो कि होइन?
हो
मेरो चाहिँ दिलभित्र पनि नअटेर मैले आफ्नो ढाडतिर पनि सजाउन थालेको छु।
ढाडमा
ला ढाडमा के छ त?
ननुहाएको कति फोटोसँग मैला पनि निस्किन्छ होला। के हेर्नु न,
ओ के हो यस्तो?
ओहो आमामा, यसले चाहिँ के गर्यो नि त?
खै
ढाडभित्र सजाउला। ओ कोही छातीमा फोटो राख्ने, कोही ढाडमा फोटो राख्ने, के हो तपाईँहरूको यो?
यस्तो हुँदो राम्रो मान्छेको राख्छ, तिम्रो त घुँडामा नि टाँस्दैन।
होइन, मैले कुरो नबुझेको कि उसको फोटो राख्दाखेरि चाहिँ हटकेस, म चाहिँ के औषधि पछाडि ढाड दुखाइदियो क्या।
त्यो त हच्छु म सेलाइदिएको अहिले। अनि प्रियङ्काको त नि त्यो फिल्म आएको रहेछ नि, के अरे के जाति काठमाडौँ,
ल
कथा कथा काठमाडौँ
त्यसमा राम्रो सिन दिनुभएको रहेछ। म नि त्यस्तो खालको सिन पाएँ भने त मिल्दैन।
मिलिहाल्छ नि,
हिरो को नि?
हिरो को नि?
मुन्द्रे त राख्नु होला नि
ए राम्रो राम्रो कुराहरूसँग गर्ने, नजाने नजाने कुरा चाहिँ मलाई बुझ्दैन।
उहाँसँग नि खेल्ने रहर हो। अब हाई त मिल्दैन, उठ्नु त हाई त मिल्दैन। अनि चुम्बन किसवाला अब सिन राख्यो भने त कसरी गर्नु त?
छातीतिर।
आयुष्मानलाई कम्मरमा दुई कुर्का पाऱ्यो भने त मुन्द्रे र म बराबर कत्रो हाइट।
त्यसै प्रियङ्काजी र उहाँको यत्रो मन मिलेर आज यत्रो चाहिँ इन्गेजमेन्ट भएर बिहा हुँदैछ।
यत्रो अग्लो मान्छे रहे पर प्रियङ्काले यस्तो खुट्टा माथि उचालेको के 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 फोटो खिच्न नि सजिलो हुँदो रहेछ नि। ऊ पनि अग्लो रहेछ, त्यो फेसबुकतिर देखेको थिएँ।
त्यो पोज त आयुष्मानले सिकाएको।
म मान्छे कम
आयुष्मान चाहिँ सिकाइदिनुहोस् त मलाई पनि कस्तो कस्तो
मैले उचाल्नु सक्नुहुन्छ
सक्छ होला, चल्नु भएन।
चल्दियो नि त बाबा जुरुक्कै।
म यहाँ चाहिँ नसमातो होइन यसो।
बाबा? बाबा रे तपाईँको बाउ हो? बाबा भन्नुभयो म कि म त सायद हान्नु थालेको त्यो के अरे कहाँ बाली कि कहाँ रे त्यो डेटिङ कि के जाति मुन रे हनीमुन जाँदाखेरिको फोटो क्या, प्रियङ्काको खुट्टा चाहिँ दुईवटा माथि यस्तो थियो, अनि यस्तोमा र यस्तोमा कम्मरमा उचालेको त्यो पोज गर्ने भनेर मैले फुटेको बाबुसँग ट्राई गरेँ नि, केटा छैन,
हजुर अहिले यहाँ सकेपछि म उठाउँछु ल, सकेपछि उठाउँछु ल,
ल खै खै
म अप्ठ्यारो लाग्छ।
सकेपछि उठाउँछु ल।
सकेपछि बरु म उठाउँछु होला हौ।
मलाई
म पनि प्रियङ्का जस्तो बस्नु पऱ्यो।
हो भइहाल्यो नि,
अनि त्यत्रो अब त्यति राम्रो राम्रो सिन गर्दा उहाँले आरिस गर्नुहुन्न? त्यो
गर्नुहुन्न?
गर्नुहुन्न? हाम्रो चाहिँ के भएको घरबारै मिल्दैन फुलेन्द्रको बाबु। उहाँको साइलीहरूकोतिर हलो जोत्न गयो भने म आरिस लागिहाल्छ। अब साइलो विदेश छ, बारी बारी
ठुलो मन भएको हुनुपर्छ नि, उहाँ जस्तो हाइट छ त्यस्तै मन पनि एकदम ठुलो छ नि त उहाँको।
हाम्रो चाहिँ त पुर्खा पार्कीको मन पनि के ठुलो होला।
मन होइन दिमाग पनि ठुलो हुनुपर्छ नि, दिमाग ठुलो हुनु पऱ्यो नि त।
अनि एकदम दिमाग पनि ठुलो, उहाँहरू भनेको एकदम खुल्ला फ्रेङ्क।
ल यस्तै भइरहेकोस्, आशीर्वाद छ मेरो है।
हजुर मेरो पनि छ आशीर्वाद, भाइ छ।
आयुष्मानलाई आशीर्वाद,
अब के गर्नु त, अरू I love you साई लभ ठोकिदिउँ भनेको यता अर्को छँदैछ आशीर्वाद दिन नो अप्सन.
अप्सनै छैन, Close up close
Oh my god, what is this? अब हट हट छेउ मान्छेको अब दुई तिन आफू तपाईँहरू कुरा गर्ने म चाहिँ लागेँ। यो मै लैजाऊँ कि तपाईँ राख्नुहुन्छ?
हो र?
राख्नुहोस्।
दिलको भित्तामा।
ढाडमा राख्नुहोस्, ढाडमा।
दिलको भित्तामा रे
दिलको भित्तामा।
छातीको
ल ल हेर,
ल।
अच्छा अच्छा
अब तपाईँहरूको फिल्म प्रोजेक्ट के छ? तपाईँहरू सँगै चाहिँ फिल्ममा पनि गरिरहनु भएको छ, अब आउने फिल्म छ अथवा गर्दै हुनुहुन्छ, के छ?
अब हाम्रो चाहिँ सँगै हामीले सकाएको चलचित्र चाहिँ रिलिजको तयारीमा छ, प्रेम दिवस जुन, हजुर त्यो एउटा भयो।
प्रेम दिवस। हजुर।
त्यसपछि इन्डिपेन्डेन्टली मेरो 1000 जुनीसम्म सकाएर बसेको छु, सँगसँगै उसले सानो मनको सुटिङ गरिरहेछ उसले चाहिँ अहिले।
जस्तो आजभोलि चाहिँ प्रियङ्काजीलाई फिल्मको अफर गरेपछि प्रियङ्काजी पहिले पहिले चाहिँ रेट अब डेटको कुराहरू हुन्थ्यो अरे होइन, अब अहिले चाहिँ हिरो चाहिँ को हो होइन, हिरो चाहिँ को हो, आयुष्मानलाई राख्नु पाए हुन्थ्यो भन्नुहुन्छ अरे भन्ने भयो
मेटको हो क्या।
होइन होइन भन्दैन,
ए त्यो त तपाईँले त
होइन?
त्यस्तो त म कहिले पनि गर्दा पनि गर्दिनँ।
के हो,
I think professional life हाम्रो एकदमै डिफ्रेन्ट छ र मेरो प्रोफेसनल लाइफको कुनै पनि डिसिजन उसलाई थाहा पनि हुँदैन, उसको पनि मलाई पनि थाहा पनि हुँदैन। संयोगले कुनै काम सँगै आयो भने पनि गर्नै पर्छ भन्ने पनि छैन। धेरै प्रोजेक्ट यस्तो आएको छन् जुन हामी दुवैलाई अफर भएको छ नि, तर
भनेपछि यो प्रेम दिवस चाहिँ उहाँहरूकै चाहना हो, डाइरेक्टर प्रड्युसरकै चाहना हो तपाईँहरूलाई
हजुर
एकदम एकदम।
मतलब लिने होइन त? अब
हजुर धेरै यस्तो प्रोजेक्टहरू आएको थियो जसमा प्रेम दिवस चाहिँ हामीले चुज गऱ्यौँ भनौँ न।
जस्तो अब यति धेरै खुल्दाखेरि, यति बढी फ्रेङ्क भइरहँदा चाहिँ मिडियामा सबै कुरा आइरहँदाखेरि अलिकति घाटा हुँदैन? अलिकति किन यति उत्ताउलो भएको भन्ने शब्द पनि हुन्छ, त्यसो चाहिँ भन्ने कतैबाट त्यस्तो कुराहरू आएको छ, आउँछ?
होइन त्यो त लेख्ने मान्छेमा भर पर्छ, नलेखे भइगयो त नि, किन लेख्नु पऱ्यो त हरेक चिज।
होइन, तपाईँ त लेखिने माध्यम हो नि त, तपाईँको नलेख्ने भनेको त हुँदै भएन नि।
त्यो त यस्तो हो नि त सबैको।
आज आयुष्मान र प्रियङ्का भनेको त मैले अघि सुरुमै भने भित्ता भित्तामा तपाईँहरू हुनुहुन्छ, फेसबुकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर हर चिजमा तपाईँहरू जे गर्नुहुन्छ त्यो त समाचार बन्छ बन्छ आखिर।
हजुर
यस्तो लेख्ने मान्छेमा भर पर्छ भने उसले कसरी भनेको भने तपाईँले गीता पनि त भने अक्षरहरू लेखेर नै बनेको हो, राम्रो हो, पढ्दाखेरि आनन्द आउँछ नि होइन। भित्तामा गएर अनि त्यो छाडा शब्दहरू लेखेको त्यो पनि त त्यही एउटा शब्दले लेखेको हो, तर मान्छेले पढ्दाखेरि कस्तो हुन्छ त्यही त हो नि।
जस्तो प्रेजेन्टेसनमा पनि भर पर्छ नि त। जस्तो भन्न खोजेको के हो भने हामी दुईजना रिलेसनसिपमा छौँ, ठिक छ, कुनै पनि कुरा लुकाउँदैनौँ होइन। म चाहिँ पहिलादेखि कस्तो छु भने म कहिले केही लुकाउँदिनँ, मेरो जे छ मेरो दर्शक, मेरो फ्यान्स, मेरो अडियन्स सामु जहिले राख्छु म, चाहे प्रोजेक्ट होस्, इभेन्ट होस्, लाइफ मेरो पेरेन्ट्सहरू, मेरो मम ड्याडी पनि त्यत्तिकै हुन्छ मेरो इन्स्टाग्राममा होइन।
मैले मेरो प्रश्न भनेको चाहिँ अप्ठ्यारो परेको छ कि छैन, तपाईँहरूलाई कसैले आलोचना गरेको छैन, वाह वाह त सबैतिरबाट छ भन्नु खोजेको चाहिँ त्यति मात्र हो।
छैन, होइन, अप्ठ्यारो परेको छैन। र हो तपाईँले भन्नुभएको जस्तो सबैको माइन्डसेट सेम हुँदैन, कोही कोहीले राम्ररी लिनुहुन्छ, कोही कोहीले लिनु हुँदैन होइन।
त्यही त।
तर त्यो नलिने जुन वर्ग छ त्यहाँ पनि चेन्ज जरुरी छ। त्यसैले हामी बिहेभियरल चेन्ज भन्छौँ नि, त्यो एकदमै जरुरी छ कि किनभने मलाई लाग्दैन कि एकअर्कासँग मायामा भएर चाहिँ लुकाएर बस्यो कसैलाई पनि नभनौँ है भने त्यो चाहिँ राम्रो चाहिँ जस्तो लाग्दैन क्या मलाई। किन आफूले माया गर्छु, म उसलाई माया गर्छु, म उसको साथ जिन्दगीभर छोड्छु भने त मैले लेखेर भन्नु पाउनु पऱ्यो नि त, म भन्छु। किनभने मैले मन पराएको जसरी म आफ्नो काम, आफ्नो फिल्म, आफ्नो हरेक चिजलाई प्रमोट गर्छु भने सायद यसले गर्दाखेरि अरू धेरै माया गर्ने जोडीहरूलाई पनि आँट आउँछ कि बा, घरमा भन्न सकेको छैन कि बा, आफ्नो लभ खुलेर देखाउन सकेको छैन कि बा होइन।
आँट आउँछ होइन? अनि हाम्रो चाहिँ हेर्नु न यस्तो यस्तै हो, यस्तो हुन लागेको छ, उसले नि मलाई मन पराउँछ, प्रियङ्का दिदीको र आयुष्मानको जस्तै हो भनिहाल्नु फ्याट्टै फ्याट्टै।
भन्नु खोजेको के भने आफ्नो मन सफा छ, चोखो छ र तपाईँले साँच्चै मनबाट कसैलाई चित्त नदुखाइकन काम गर्नुहुन्छ भने त्यो कहिले पनि गलत हुँदैन कि। र हाम्रो केसमा त्यही हो, हामीले न कसैलाई नराम्रो गरेका छौँ या देखाउनको लागि।
एकदम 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 र एकदम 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 त्यसमा त कुनै केही छैन।
र पिङ्कु, अब पिङ्कु र आयुष्मानलाई अब प्रेमको कुरा त प्रेम त धेरै झाँगिसकेको छ, तर सबै अडियन्सले बुझ्न चाहिरहनु भएको छ कि अब बिहे कहिले?
हाम्रो बिहे चाहिँ अब आउने सालको असार महिनामा हुँदैछ।
ल 76 सालमा बिहे भइसकेपछि र हामी आशा गर्छौँ अर्को मुन्द्रेको कमेडी क्लबको सेड्युलमा चाहिँ बिहे भएको प्रियङ्कालाई हामी पाउनेछौँ।
73 सालमा।
के फरक हुन्छ?
हजुर एकदम। I think फरक हुन्छ। विवाह भनेको ठुलो चिज हो जस्तो लाग्छ मलाई। बिहेभियरमा एकअर्कासँगको बानी बेहोरामा फरक नहोला, तर रेस्पोन्सिबिलिटी वाइज चाहिँ कसैसँग विवाह गर्नु, कसैको नाम आफूमा लिनु भनेको ठुलो रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई चाहिँ। सिन्दुर र पोतेमा चाहिँ एकदमै ठुलो भ्यालु छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त एकदमै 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 सही।
हजुर हजुर।
ल चाँडोभन्दा चाँडो तपाईँ सिन्दुर लाउन र पोते लाउन तयार रहनु होला। एकदम तपाईँलाई शुभकामना दिन चाहन्छु।
एकदम म त लाएर।
र हाम्रो यहाँ दर्शकहरू हुनुहुन्छ, सबै दर्शकहरूमध्येबाट केही जिज्ञासा हजुरहरूलाई राख्न चाहनुहुन्छ? सबभन्दा पहिले को हुनुहुन्छ हजुर?
यहाँहरूको चाहिँ अफेयर पछि सबैभन्दा पहिलो अविस्मरणीय संवाद अथवा क्षण के होला तपाईँहरूको, जो कि जिन्दगीभरि जिन्दगीसम्म रहन्जेलसम्म बिर्सिन नसकिने?
Thank you तपाईँको क्वेसनको लागि है। त्यो जुन रिलेसनसिपमा बसिसकेपछि हरेक दिन मलाई अविस्मरणीय हो त्यो। जुन पनि नयाँ दिन आउँछ म उसको नयाँ चिज देखिरहेको छु। ऊ त मान्छे हो नि त, ऊ ग्रो हुँदैछ, अनि त्यो ग्रोथलाई मैले आफूले कहिले पनि रोक्नु हुँदैन मेरो ग्रोथले गर्दा भनेर चाहिँ त्यो सोचेको छु। त्यही कारणले गर्दाखेरि चाहिँ हरेक दिन स्पेसल छ र हरेक दिन चाहिँ अब उसलाई हेर्दाखेरि, उसँग बस्दाखेरि, उसँग कुरा गर्दाखेरि चाहिँ हरेक चिज चाहिँ अब भोलिपल्ट पनि याद हुने, पर्सिपल्ट पनि याद हुने, त्यसरी चाहिँ लाग्यो।
हाय हाय हाय, ल थाहा पाउनु हो। ओके, अब यहाँ बहिनी हुनुहुन्छ, कृपया आफ्नो नामसहित भन्नु होला।
मेरो नाम चाहिँ असीमा अधिकारी। म चाहिँ उहाँहरूको कपालको एकदम ठुलो फ्यान हो है। अब हजुरहरूले आफ्नो रिलेसनसिपलाई कसरी मेन्टेन गर्नुहुन्छ, रिलेसनसिपमा हुने अप्स एन्ड डाउन्सलाई कसरी म्यानेज गर्नुहुन्छ, त्यो भनिदिनुहोस् न हल्का हामीलाई पनि।
ल
thank you, एकदम राम्रो क्वेसन सोध्नुभयो। I think सबैजनाको रिलेसनसिप आफू आफूमा डिफ्रेन्ट एन्ड युनिक हुन्छ, कसैको पनि कोहीसँग मिल्दैन होइन। र तपाईँले सबैभन्दा धेरै माया गर्ने मान्छेसँगै तपाईँ सबैभन्दा धेरै झगडा गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई, किन माया छ नि त, माया भएन भने त वास्तै हुँदैन नि। रिलेसनसिपमा तपाईँले एकअर्कालाई मन पराउनु भइसकेपछि त्यो लाइफ लङभरिको वर्क हो कि तपाईँले पनि काम गर्नुपर्छ क्या रिलेसनसिपलाई अगाडि बढाउनको लागि। भन्नाले उसको सानो सानो कुरा मैले बुझिदिन सक्नु पर्यो, मेरो सानो सानो कुरा उसले बुझिदिन सक्नु पर्यो। कोही कोही बेला आयुषलाई गर्न मन लागेको चिज मलाई गर्न मन नहोला, तर पनि मैले गरिदिनुपर्छ, किन उसको खुसी त्यसमा छ भने। किन जो पनि आफैमा इन्डिपेन्डेन्टली बाँच्न सक्छ, किन हामी एक्लै आउँछौँ, हामी एक्लै जान्छौँ। रिलेसनसिप ब्रेकअपहरू हुँदा मन दुख्छ, चित्त दुख्छ, तर बाँच्नै नसक्ने भन्ने चाहिँ हुँदैन, किन टाइम हिल्स अल भन्छ नि त। टाइमसँगै तपाईँले बिर्सिनुहुन्छ, अगाडि बढ्नुहुन्छ, तर त्यो चोइस चाहिँ आफूले बनाउने हो। तर हामी एकअर्का बिना बाँच्न चाहन्नौँ, त्यो चाहिँ होइन, त्यो चाहिँ
चाहन्नौ मैले सबभन्दा पहिलो चिज चाहिँ त्यही हो,
एकदम ठिक छ, तर यो असार नजाओस्, बरु जेठमै होस्।
जान्दैन
असार गएपछि साउन भदौ हुन्छ, असोज लाग्छ, फेरि मङ्सिर भन्नु होला फेरि, त्यो चाहिँ नहोस्।
होइन। असार फिक्स नै हो, सबै फिक्स, सबै गडबड फिक्स।
अब अन्त्यमा करिब करिब हामी अन्तिम चरणमा आइसकेका छौँ। सबै दर्शकलाई धन्यवाद। अब आगामी प्रोजेक्टहरू के छ? तपाईँ प्रोडक्सनमा आउँदै हुनुहुन्छ, तपाईँ कस्तो खालको फिल्म बनाउँदै हुनुहुन्छ, त्यो फिल्ममा आयुष्मानजी हुनुहुन्छ हुनुहुन्न, एज अ हिरोको रूपमा, कलाकारको रूपमा अथवा प्रोडक्सनमा सहयोग गर्नुहुन्छ, डाइरेक्सन कसले गर्छ, के हो यो?
हजुर, मेरो फर्स्ट फिल्ममा चाहिँ आयुष्मानजी हुनुहुन्न, किनभने उहाँ आफ्नै कामहरूले बिजी हुनुहुन्छ। म मेरो आफ्नो सोलो इन्डिपेन्डेन्ट प्रोडक्सन हाउस हो, जसमा उहाँ मसँग इन्भल्भ हुनुहुन्न। यो मेरो आफ्नो प्रोडक्सन हाउस हो।
अर्कै नायक हुनुहुन्छ।
त्यो अहिले अझै पनि हामी स्क्रिप्टकै फेजमा छौँ, अझै पनि स्टोरी डेभलप भइरहेको छ।
हजुर हजुर, कथा अनुसार जो पनि हुनसक्छ।
हजुर, कथा अनुसार जो पनि हुन्छ, तर यो फिमेल ओरिएन्टेड फिल्म हो। सो मेल चाहिँ अब मोर देन
याङ्का फाउन्डेसन भनेको चाहिँ याङ्का प्रोडक्सनकै हुन्छ नि यो, होइन त?
होइन, आयङ्का प्रोडक्सन होइन, मेरो प्रोडक्सन हाउसको नाम चाहिँ प्रिङ्कल बेल प्रोडक्सन्स हो, जुन मेरो सोलो हो।
हजुर
आयङ्का फाउन्डेसन चाहिँ हामी दुवैजनाको फाउन्डेसन भइहाल्यो।
हजुर, डाइरेक्सन कसले गर्छ? तपाईँ आफै?
हजुर, म आफै गर्दैछु।
तपाईँहरूको प्रोडक्सन एकदम राम्रो होस्। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
Thank you.
मुन्द्रेको कमेडी क्लबमा आएर कस्तो लाग्यो?
एकदम एकदमै एकदमै रमाइलो लाग्यो र तपाईँलाई यो रूपमा यो सो यसको पपुलारिटी जति मान्छेले माया गरिदिनुहुन्छ, तपाईँ त आफ्नै मान्छे हो नि त, एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
आमै नि ल हेर्नु त, हामी लाला बाला पनि भन्छौँ होइन।
हजुर।
अब चाहिँ म उठेरै नमस्कार गर्छु हजुरलाई एकदम।
हजुर हजुर हजुर,
ल अब चाहिँ साँच्चीकै गरौँ, कहाँ आइपुग्दो रहेछ त म। बिहा गरेपछि चाहिँ तपाईँलाई घरमा बुवाहरूलाई भन्नु होला, पलङसँगै एउटा टी टेबल पनि राखिदिनु होला, खुट्टा पनि व्यवस्था। यति राम्रो, मलाई अग्ला अग्ला मान्छे देखेपछि मलाई पनि असाध्यै बैराग लाएर आउँछ, तर म खुसी छु किनभनेदेखि जे जति भगवान्ले अघि उहाँले भने जस्तो जे जति भगवान्ले जति दिनुभयो त्यो नै सबैभन्दा ठुलो कुरा हो।
एकदम।
फेरि पनि एकचोटि यो जोडीलाई यो माया र उहाँहरूको जुन प्रकारको एउटा लगाव छ कामप्रति र आफूप्रति र जति विश्वास उहाँहरूमा छ त्यही विश्वास सबैमा काममा राखौँ र सबैले राम्रो कुराहरू अगाडि लिएर जाउँ र सधैँ हाँसौँ, सधैँ खुसी हौँ भन्दै आजको यो अत्यन्त रमाइलो कार्यक्रमबाट यहाँहरू सबैमाझ बिदा लिन चाहन्छु। हेर्दै जानुहोला, रमाइलो मान्दै जानुहोला। आरती स्पेक्ट्रा मन्दिरको comedy club. Thank you very much. नमस्ते।
थोरै माया तिम्रो लिउला, थोरै माया म दिउँला,
थोरै माया तिम्रो ल्याउला, थोरै माया म देउला,
अनि बनाउला मायाको घर।
न हावाको डर न पहिरोको डर।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्तभोगको पिसा आटा, Kausham refreshingly fresh, Kohinoor ply.
यति पिभिसी।
Tropicana Slice.